नमस्ते आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबजना सन्चै हुनुहुन्छ नि आशा होइन। म पनि सन्चै छु। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो नानी र अनि आन्टी माथि जान थाल्नुभयो, तलै हुनुहुन्छ होला क्या बाबा?
मलाई एउटा प्लास्टिक खाली छ।
ल अनि खास कुरा के भन्दाखेरि म चाहिँ यहाँ पाल्पा आएको छु पिप्ले होइन, र हाम्रो कुलाइन पूजा सायद थम्बनेल देखेर तपाईँले थाहा पाइसक्नु होला, तपाईँले भन्नै पर्दैन होइन। म चाहिँ पाठो लिने हिँडेको तल, अब माथि सरदम चाहिँ लिएर गयौँ। अब त्यहाँ तल पाठो छ माइल भएका, त्यो पाठो लिएर अनि बल्ल माथि जाने हो। अनि माथि दुईवटा तिनवटा चारवटा आइसक्यो। अनि धेरै जो हुनेवाला छ। अब अहिलेको कुलाइन पूजा पहिलाभन्दा रमाइलो हुन्छ भाइ होइन। अनि दिल थामके बैठिए भन्नुभयो त अब बाख्रा काटेको के हुन्छ कसो हुन्छ म तपाईँलाई अब यो रगत देखाउनै हुन्न नि त, युट्युब गाइडलाइन्स फेरि आउँछ, त्यही भएर रगत देखाउँदिनँ म। सकेसम्म जसरी हुन्छ मिलाएर चाहिँ तपाईँहरूलाई म बताउँछु के के छ कसो छ भनेर। अनि अहिले चाहिँ यहाँ एक्लै यो बाटो हिँडेको, म तपाईँलाई यो बाटो पनि देखाइसकेको भ्लगमा देखाउनुलाई त, त्यही पनि धेरै देखाऊँ। अनि स्ट्यान्ड छ यहाँ, त्यहाँ अब काम गर्नु पऱ्यो भने एक ठाउँमा राखेर चाहिँ बनाउनु मिल्छ। अहिले चाहिँ म माइली बाबाको घरतिर जाने बाटोमा आएँ। अनि माइली बुवा पनि माथि चाहिँ गइसक्नु भएको होइन। अनि त्यसपछि उहाँ हुनुहुन्छ, हाम्रो बा पनि माथि हुनुहुन्छ। अनि हाम्रो भर्खरै कालिका पनि यसो हल्का पूजा गरेर आएको, किनभने कालिकालाई पनि पूजा गर्नुपर्छ नि त। माथि हाम्रो कुलाइन भयो, तल कालिका। अहिले देखाउँछु तपाईँलाई बाटो जाँदाखेरि, म जुन बाटो आएँ त्यही बाटो त्यहाँ कालिका छ होइन, कालिका मन्दिर, कालिका माता दर्शन गरेर आइयो त्यही होइन। अब त्यहाँ अब हाम्रो फेरि सानो छ होइन, बाहिर सानो छ होइन, त्यो तपाईँलाई म देखाउँछु होइन, सानो छ तर बहुत कान फेरि कस्तो ठाडो राखेको राखेको गर्छ क्या त्यसलाई। त्यो अब बिचरा अब आज त्यसको अन्त हुन्छ, के गर्ने होइन। जो जो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर चाहिँ यो भिडियोमा चाहिँ लाइक कमेन्ट गरिदिनु होइन। कस्तो भइरहेको छ अब तपाईँको प्रतिक्रिया दिनु मेरो भ्लगको बारेमा। अझै मैले हजुरहरूले जे जे सजेसन गर्नुहुन्छ म त्यही गर्छु। अनि आइयो, यो चाहिँ माइली बाबाको घर हो, हेर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ पाठो त्यहीँ छ। अनि हेर्न सक्नुहुन्छ यत्रो छ, सानो सानो छ, राम्रो छ। अनि अगाडि अङ्कल हिँड्नुभयो, अङ्कल हुनुहुन्छ है। अब यसलाई माथि लानुपर्छ। अनि आज चाहिँ माथिको लाइनमा चाहिँ 32, लगभग 32 होइन अङ्कल, 32वटा चाहिँ छन्। तपाईँलाई माथि गएर देखाउँछु, हेर्दै गर्नु होला। अनि हामी चाहिँ आइयो हाम्रो कुलाइन मन्दिरमा। यता नानी छिन्, नानी तलै गएको थियौँ, फेरि माथि आयौँ, हेर्न सक्नुहुन्छ।
आइज आइज के
ए खतरा छ यहाँ चाहिँ, पुरै बाख्राहरू छ।
आइज के यार।
आइज गन्छ हाम्रो यहाँ छ, ए थुप्रै आछन् यहाँ, ऊ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, उता माथि छ होइन। माथि थुप्रै हुनुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ। यसलाई पन्छाएर ल्याएको होइन, सानो है बिचरा, हेर्दा पनि टिस लाग्दै जस्तो छ। कहाँ हो?
तैँले अन्तिम बार यो क्यामेरामा हेर्दै बाख्रा यता हेर्न हे बौलाके छि फोरी।
यसलाई उता जानु दियो
यसले खुब धेरै बाख्रा देखेर मच्चिए, दादागिरी देखा।
यो अलि यो नपल्टियोस्, त्यही हो कि जे हुन्छ।
हेलो
ल के भन्न चाहन्छु भन,
काले मैले के भन्ने र,
यसलाई देखेर तिमीलाई के लागिरहेको छ आज भन।
कसो टिस लगाइरहेको के। अब आज यसको अन्तिम दिन हो त्यही भएर।
आज यसको अन्तिम दिन होइन, यसको मुख त्यहाँ पनि रहेछ अर्को। अब यस्तोमा बात देखाउँदै नपल्टै भयो, यो अर्को त्यहाँ छ। ए त्यहाँ थुप्रै आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। ए त्यो हाम्रो होइन, पहिला यहाँ माथि थियो, अहिले यहाँ तल छ होइन। पुरै घन्टी हरे, घन्टी चाहिँ घन्टी बज्यो। अनि अझै पनि अझै बेला भएको छैन होइन, अब हुँदैछ, अब टाइम अझै 10 बजे भ्याउने भन्ने कुरो थियो, अब अझै चल्दैछ भनौँ। अनि हाम्रो यहीँ छ, अझै यहीँ बसिरहेको। यो उठो पनि एकदम हल्लिन्छ यो कि मतलब यो दाउरामा अड्डा हो कि होइन न, पुरै यो दाउरो मात्रै हो कि नर्मल यहीँ गरेको कि त्यहाँ छ, उतापट्टि पनि छ, त्यहाँ दुईवटा छन्। लगभग मैले सुनेअनुसार 30-31वटा छन् भन्ने सुनेको मैले होइन, के कसो त थाहा छैन। सबै हुनुहुन्छ यता देवी अङ्कल हुनुहुन्छ।
हाम्रो अङ्कल होइन। त्यही छ, चलिरहेकै छ। अब अहिले अब बेला भयो, अब बेला भयो हेर्न सक्नुहुन्छ। पालो चाहिँ उयसको छ, यसको हो कि त्यसको छनलाई छ होइन। अनि यहाँ अब काट्ने त हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ हाम्रो अब हेर्नु, अब त्यसको पालि आउँछ, अब छ्याप्प हुन्छ। अब ल पहिला यहाँ नरिवल फोर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
जय ठुलो बा नारियल ल्याएको होइन,
र पालो चाहिँ यसको सुरुमै दोस्रो बाख्रा चाहिँ यो बोको चाहिँ ठुलै छ।
डराइसकेको।
अब
यो बाख्रा डराइसक्यो साथीहरू।
यो लास्टै डरा खाएर बिचरा यो। अब यसको पालि ल हेर्नु। अनि यता हेर्न सक्नुहुन्छ है, यो हाम्रो हो होइन। अनि यत्रो छ पुरै यहाँ त। अब लगभग सबै भ्याइयो होइन। ए बस्नुभयो यता सबै। अनि हामी चाहिँ त्यो बाख्रा चाहिँ लिएर आइसक्यौँ। यता चाहिँ माइलबा हुनुहुन्छ। हेलो माइलबा, हेलो माइलबा चाहिँ हुनुहुन्छ। अनि यता भित्र हो अहिलेको चाहिँ, तर भित्र जाने बित्तिकै आँखा पोल्छ एकदम। अनि यही छौँ हामी। कस्तो आँखा पोलेर आँखा दुख्छ यार, यस्तो आँखामा त हुनै हुन्न कि भित्र पुत्तोहरू भएर आँखा पोल्छ होइन। र हामी चाहिँ यहाँ आएको अब धेरै जब हामी आएको यहाँ चाहिँ अब आएर यताउति मिलान गऱ्यौँ होइन, भुँडी सुँडी निकाल्यौँ यताउति गऱ्यौँ होइन, मिलाउनु पऱ्यो सबै थोक। त्यही हो हेर्नु यस्तै छ भ्लग। मैले अलिक थोत्तरी बनाउनु मिलेको छ होइन, जति मिलाएको छ म त्यति बनाएकै छु हेर्नु, त्यसको माइन्ड नगर्नु, त्यही हो। अनि अब चाहिँ यहाँ काटकुट हुन थालेछ होइन, पोलियो यताउति गरेर अब काटकुट हुन थालेछ, हेर्न सक्नुहुन्छ होइन। अनि भुटुवा सुटुवा खाइयो, भुटुवा खाइयो र अनि झोलामा त्यही मासु के अब यहाँ प्रसाद चाहिँ लिएर जानुपर्छ घर, नभए हामी बसिन्थ्यो। प्रसाद लिएर जानु परेको कारणले जानुपर्छ। थकाइ लाग्यो यार, यस्तै भयो होइन, उकालो ओह्रालो बल्ल निस्केको हामी चाहिँ। अनि घाम छँदै पनि 3 बज्न थालेछ। सायद हामी दमकलाइबाटै जान्छौँ जहाँसम्म त्यस्तो लाग्छ मलाई। त्यस्तै छ होइन भ्लग चाहिँ जस्तो भएछ होइन, हेरिदिनु होला। टाइम चाहिँ मैले मिलेको छैन, त्यही भएर चाहिँ मैले अलि बनाएको छैन कि त्यस्तरी खासै जस्तो छ त्यसलाई चाहिँ नराम्रो नमानिदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला। अनि हामी चाहिँ यहाँ तल खोलामा आयौँ पुलमा होइन। अनि मौसम हेर्नु न यस्तो मौसम भयो यार, पानी पर्ला जस्तो भयो। योभन्दा पहिलाको भ्लग पनि तपाईँले हेरिसक्नु भयो होला, नहेरेको एकचोटि हेर्नु। त्यो भ्लगमा पनि यस्तै मौसम हुँदा हुँदा एक्कासी यस्तो भएको थियो होइन। त्यसको चाहिँ डर छ हामीलाई, तर यस्तो नभओस् भन्ने हाम्रो एउटा धारणा चाहिँ हो। के भनौँ त्यही हो होइन। त्यस्तै छ हेर्नु, खोलामा पानी चाहिँ निरन्तर आइरहन्छ यहाँ चाहिँ होइन। त्यस्तै हो त, माथि कता कता आउँछ पानी, I don't know यो बारेमा चाहिँ। त्यही हो। अब हामी चाहिँ दमकडाबाट जाने भन्ने सल्लाहमा छौँ र अब मौसम जे पनि हुन सक्ने भएकाले हामी चाहिँ दमकडाबाट जान्छौँ। सो दमकडाबाट चाहिँ मैले अटो समातेर गाडी पाइयो भने गाडीमा, नभए अटोमा हामी चाहिँ जान्छौँ। अनि हामी चाहिँ दमकडा आइपुग्यौँ होइन। ए भन्नुपर्दा अनि फेरि घाम फेरि देखिन त देखियो, तर यस्तो हावा लाग्यो पछाडिबाट पानी पर्छ जस्तो भइरहेको छ होइन। हेर्न सक्नुहुन्छ यस्तै छ, तर शीतल चाहिँ बवाल भइरहेको छ। अनि एउटा रिक्सा हाकेर त्यहाँ अब जानु मिल्छ सायद रिक्सामै गइन्छ होला, किनभने अहिले गाडी पाइन्न क्या, उता जाने बुटोल जाने फेरि डाइरेक्ट उताबाट आउनु चाहिँ हुन्छ, जाने चाहिँ अलिक गाह्रै हुन्छ। दमकडा आइयो, यो चाहिँ दमकडा स्केट पार्क भयो। त्यहाँ पिङ पनि बनाएर रहेछन्। अनि आउने बित्तिकै चाहिँ अटो पाइयो, अटोमा बसियो होइन। हेर्न सक्नुहुन्छ अब आवाज एकदम बढी बढी छ नि त। सिधै म तपाईँहरूलाई बाँसचारी गरेर देखाउँछु है त। अहिले चाहिँ हामी टिन्टियापमा छौँ क्या। अनि हामी चाहिँ बाँसचारी आयो, हेर्न सक्नुहुन्छ होइन, बाँसचारी भयो। अनि यो अटोमा आएको थियौँ होइन। अब गाडी पुर्याउँ यहाँ पूर्वलाई। अब यहाँबाट जाने गाडी त हरि भिड छन् क्या छन्लाई, यो गाडी त ठिक ठिकै रहेछ। अब आउने यताबाट आउने चाहिँ गाडी खाली चाहिँ छ, जाने गाडी चाहिँ अलि भोरी जस्तो, तर आउने गाडी चाहिँ अलिक खाली छ भन्ने सुनेको। अब बुझौँ। अनि हामी चाहिँ बस पनि पाइयो, बस चाहिँ खाली खाली चाहिँ छ होइन बा। ए सेकेन्ड लास्ट सिट, अस्ति लास्ट, हिजो लास्ट सिट, आज सेकेन्ड लास्ट सिट, त्यस्तै हो कि हामी त अब लास्टको सेकेन्ड लास्टै छौँ भन्नु पर्दा अगाडि बढ्नै पाइयो होइन। ए होइन ठिक ठिकै छ, खाली खाली चाहिँ छ, जस्तो भोरि प्याक एन्ड प्याक छैन, खाली छ भन्नु पर्दा पछाडिको सिट खाली छ है, अलिअलि अगाडि त्यही छेउछेउमा खाली छ। हामी चाहिँ अब यता गोर्दानातिर छौँ क्या सायद होइन। र हेर्न सक्नुहुन्छ त्यहाँ खोला ऊ तल देखियो नि। अनि हामी आएको चाहिँ यो गाडीमा हो होइन, ए होटल बालबा तानसेन। अब यस्तै चाहिँ हेर्नु गाडी खाली खाली चाहिँ थियो भन्नुपर्दा। अनि मासुबाट हेर्नु न त, मासु ल्याएको यतापट्टि पुरै यस्तो रगतै रगत भएको थियो त यो पाइन्टमा त उनलाई, तर पनि यसो हल्का फुल्का धोएर सुकाएर चाहिँ आइयो हामीलाई होइन। त्यही छ हेर्नु, यस्तै छ। अब गाडीहरू चलेकै छन् एकदम रफ्तार तरिकाले, हेर्न सक्नुहुन्छ है। होइन त गाडीहरू त अझ कति छन्। ए उताबाट उता बुटोलतिर यता पाल्पातिर आउने गाडी त लास्टै भिडभाड छ। मतलब कि अब यता आउनु जति गाउँतिर आउनु जति गाडी त लास्टै छ। अब यहाँबाट जानलाई त्यस्तो खासै छैन है, त्यही छ। अनि हामी चाहिँ दोभान आइसकेका छौँ होइन। दोभानको खोला चाहिँ कट्यौँ, दोभान खोला कटेपछि त अब दोभानमै छौँ भन्ने भयो होइन, त्यो भन्नै परेन होइन। अनि हेर्नु अब 5 बज्नु थालेछ होइन। अब यी मौसम अब बिस्तारै होइन, अब घाम पनि बिस्तारै बिस्तारै तल जान्छ, अस्तिन्छ होइन। त्यसपछि रातिको जुन उदाउँछ होइन। के यस्तो ट्रकहरू त टिप्परहरू त पुरै यतापट्टि बसेको के यस्तो यस्तो यहाँ ठ्याक्क चौकीनिर आइयो, हेर्न सक्नुहुन्छ। देखियो कि देखियो होइन, चौकीनिर आइयो दोभान होइन।
फोन गर है त्यसलाई।
हामी चाहिँ आइयो सुरुङ मार्ग हाम्रो सिद्ध बाबा होइन, हेर्न सक्नुहुन्छ सिद्ध बाबा आइयो। यस्तो छ माहौल, यस्तै छ एकदम। दर्शन गरौँ सबैले मोबाइलबाटै छ होइन, हेर्न सक्नुहुन्छ। अनि घर पनि आइयो हेर्नु होइन। अब मैले बाटोमा देखाएन किनभने त्यसै त्यस्तै भनौँ न, अब त्यो अब स्पेस पनि भरिसक्यो हेर्नु होइन, त्यही भएर अब त्यस्तै भयो क्या। त्यही हेर्नु होइन, यस्तै छ। आइयो घरमा, अब मम्मीहरू उता हुनुहुन्छ, मम्मी अनि दिदी उतै हुनुहुन्छ किचनतिर, पकाउनु थाल्नुभयो। अब आइयो, मजा आयो होइन। आफ्नो घर भनेको आफ्नो घर हुन्छ, त्यही हो, जान चाहिँ पर्छ। अब दसैँ पछि छ भने त्यही भन्दै सबैलाई ह्याप्पी दसैँ भन्दै यो भ्लगलाई म यहीँ गर्न चाहन्छु। सो आजको यति, फेरि नयाँ भिडियो सब्सक्राइब गरिदिनु होला। Bye bye.